गन्तीको पुस्तक अध्याय 16। कोरह, दातान र अबीरामको विद्रोह। पद 1। इसहारका छोरा कहातको नाति लेबीको पनाति कोरहले, एलियाबका छोरा दातान र अबीरामले अनि पेलेतका छोरा ओनले, जो रुबेनका सन्तान थिए, मानिसहरू लिए। 2। अनि तिनीहरू इस्राएलीहरूमध्ये कोही मानिसहरूलाई अर्थात् समुदायका 250 शासकहरूलाई साथमा लिएर, जो समुदायमा चुनिएका र नाम चलेका मानिसहरू थिए, मोशाको सामु खडा भए। 3। अनि तिनीहरू मोशा र हारूनको विरोधमा भेला भए र उनलाई भने, "तपाईँहरू अति नै गर्नुहुन्छ। जबकि सम्पूर्ण समुदाय तिनीहरूले सबै पवित्र छन् अनि परमप्रभु तिनीहरूको बीचमा हुनुहुन्छ, तब किन तपाईँहरू आफूलाई परमप्रभुको समुदायभन्दा माथि उचाल्नुहुन्छ?" 4। अनि जब मोशाले यो कुरा सुने, तब उनी भुइँमा मुख टेकाएर घोप्टो परे। 5। अनि उनले कोरह र त्यसको सारा दललाई यसो भने, "भोलि बिहान परमप्रभुले को उहाँको हो र को पवित्र छ सो देखाउनुहुनेछ र उसलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ अनि जसलाई उहाँले चुन्नुहुन्छ उसैलाई उहाँले आफ्नो नजिक आउने तुल्याउनुहुनेछ। 6। हे कोरह र त्यसको सारा दल हो, यो गर, आफ्ना निम्ति धुपौराहरू ल्याऊ। 7। भोलि बिहान परमप्रभुको सामु तिनमा आगो हाल र तिनमा धूप हाल। अनि यस्तो हुनेछ, जुन मानिसलाई परमप्रभुले चुन्नुहुन्छ उहाँ पवित्र ठहरिनेछ। हे लेबीका सन्तान हौ, तिमीहरू अति नै गर्छौ। 8। अनि मोशाले कोरहलाई भने, "हे लेबीका सन्तान हो, म तिमीहरूलाई बिन्ती गर्दछु, सुन। 9। परमप्रभुको निवास स्थानको सेवाको काम गर र समुदायको सामु उभिएर तिनीहरूको सेवा गर भनेर इस्राएलका परमेश्वरले तिमीहरूलाई आफ्नो नजिक ल्याउन तिमीहरूलाई नै इस्राएलीहरूको समुदायबाट अलग गर्नुभयो। के यो कुरा तिमीहरूलाई सानो लाग्छ? 10। अनि उहाँले तिमीलाई र तिम्रो साथमा लेबीका सन्तान तिम्रा सबै दाजुभाइहरूलाई पनि आफ्नो नजिकमा ल्याउनु भएको छ। अनि के तिमीहरू पुजाहारी पद पनि खोज्दैछौ? 11। त्यसैका निम्ति तिमी र तिम्रो सारा दल परमप्रभुको विरोधमा भेला भएका छौ। अनि हारून चाहिँ को हुन् र तिमीहरू उनको विरोधमा गनगन गर्छौ? 12। अनि मोशाले एलियाबका छोरा दातान र अबीरामलाई बोलाइ पठाए, तर तिनीहरूले भने, "हामी आउँदैनौँ। 13। हामीलाई यस उजाड स्थानमा मार्न भनी तपाईँले हामीलाई दुध र मह बग्ने देशबाट निकालेर ल्याउनुभयो। के यो सानो कुरा हो? र के तपाईँले आफूलाई बिल्कुलै हामीमाथि शासक पनि तुल्याउनुहुन्छ? 14। तपाईँले हामीलाई दुध र मह बग्ने देशमा ल्याउनु भएकै छैन, न त हामीलाई खेतबारी र दाखबारीहरू अधिकारको भागको रूपमा दिनुभएको छ। के तपाईँ यी मानिसहरूका आँखाहरू फुटाउन चाहनुहुन्छ? हामी आउँदैनौँ। 15। तब मोशा अति क्रोधित भए र परमप्रभुलाई भने, "तिनीहरूको भेटीतिर ध्यान नदिनुहोस्। तिनीहरूबाट मैले एउटा गधाधरी लिएको छैन, न त तिनीहरूमध्ये कसैलाई हानि पुर्याएको छु। 16। अनि मोशाले कोरहलाई भने, "भोलि तिमी र तिम्रो सारा दल परमप्रभुको सामु हाजिर हुनु, तिमी, तिनीहरू र हारून। 17। अनि तिमीहरू हरेकले आफ्नो धुपौरो लिनु र तिनमा धूप हाल्नु, अनि हरेकले आआफ्नो धुपौरो परमप्रभुको सामु ल्याउनु। 250 धुपौराहरू तिमीले पनि र हारूनले हरेकले आफ्नो धुपौरा ल्याउनु। 18। तब तिनीहरू हरेकले आआफ्नो धुपौरा लिए र तिनमा आगो हाले र तिनमा धूप हाले। त्यसपछि तिनीहरू मोशा र हारूनसँग भेट हुने पालको ढोकामा उभिए। 19। अनि कोरहले सम्पूर्ण समुदायलाई उनीहरूको विरोधमा भेट हुने पालको ढोकामा भेला पारे। तब परमप्रभुको महिमा सारा समुदाय कहाँ देखा पर्यो। 20। अनि परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, 21। तिमीहरू यस समुदायबाट अलग हौ र म तिनीहरूलाई पलभरमा भस्म पार्नेछु। 22। अनि उनीहरू भुइँमा मुख टेकाएर घोप्टो परे र भने, हे परमेश्वर, हे सबै मानिसहरूका आत्माहरूका परमेश्वर, के एउटा मानिसले पाप गरेकोमा तपाईँ सारा समुदायप्रति क्रोधित हुनुहुन्छ? 23। तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, 24। यस समुदायलाई यसो भन, तिमीहरू कोरह, दातान र अबीरामको पालको छेउछाउबाट पर हट। 25। तब मोशा उठेर दातान र अबीराम कहाँ गए अनि इस्राएलीहरूका बुढा प्रधानहरू उनको पछि लागे। 26। अनि उनले समुदायलाई यसो भने, म तिमीहरूलाई बिन्ती गर्छु, यी दुष्ट मानिसहरूका पालहरूबाट हटेर जाओ र तिनीहरूको कुनै पनि थोक नछोऊ, नत्र तिनीहरूका सबै पापहरूमा तिमीहरू भस्म हुनेछौ। 27 तब तिनीहरू कोरह, दातन र अबीरामको पालको छेउछाउबाट पर हटे अनि दातन र अबीराम बाहिर आए र आफ्ना पालहरूको ढोकामा उभिए अनि तिनीहरूका स्वास्नीहरू, तिनीहरूका छोराहरू र तिनीहरूका बालबच्चाहरू पनि। 28 अनि मोशाले भने, यसैबाट तिमीहरूले जान्नेछौ परमप्रभुले मलाई यी सबै कामहरू गर्न पठाउनु भएको हो, किनभने मैले आफ्नो मनबाट केही गरेको छैन। 29 यदि अरू सबै मानिसहरूको मृत्यु अनुसार यी मानिसहरूको मृत्यु भयो भने वा अरू सबै मानिसहरूमाथि आइपर्ने दण्ड यिनीहरूमाथि आइपर्यो भने परमप्रभुले मलाई पठाउनु भएको होइन। 30 तर यदि परमप्रभुले एउटा नौलो कुरा गर्नुभयो र पृथ्वीले आफ्नो मुख खोलेर तिनीहरूका सबै थोकहरूसित तिनीहरूलाई निल्यो भने अनि जिउँदै ती अधोलोकमा पुगे भने यी मानिसहरूले परमप्रभुलाई तुच्छ ठानेका थिए भनी तिमीहरूले जान्नेछौ। 31 अनि यस्तो भयो, जब उनले यी सबै कुराहरू भनिसिद्धाए तब तिनीहरू मुनि भएको जमिन फाट्यो। 32 अनि पृथ्वीले आफ्नो मुख खोल्यो अनि तिनीहरूलाई र तिनीहरूका घरानाहरू साथै कोरहको पक्षका सबै मानिसहरूलाई र तिनीहरूका सबै मालतालहरू निलिदियो। 33 तिनीहरू र तिनीहरूका सबै थोकहरू जिउँदै अधोलोकमा पुगे अनि पृथ्वी तिनीहरूमाथि बन्द भयो अनि तिनीहरू समुदायको बीचबाट नष्ट भए। 34 अनि तिनीहरूको वरिपरिका सबै इजरायलीहरू तिनीहरूको चिच्याहाट सुनेर भागे, किनकि तिनीहरू भन्थे, कहीँ धरतीले हामीलाई पनि निल्ला कि। 35 तब परमप्रभुबाट आगो निस्क्यो र ती धूप चढाउने 250 मानिसहरूलाई भस्म पार्यो। 36 अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, 37 पुजाहारी हारूनको छोरा एलाजारलाई भन र उसले आगो जलेको ठाउँबाट धुपौराहरू निकालोस् अनि तिमीले त्यो आगो पर पर छरिदेऊ, किनकि ती धुपौराहरू पवित्र गरिएका छन्। 38 आफ्नै प्राणको विरोधमा यी पाप गर्नेहरूका धुपौराहरूबाट तिनीहरूले वेदी मोहोर्नका निम्ति चौडा पाताहरू बनाउन्, किनकि तिनीहरूले ती परमप्रभुको सामु चढाए, यसैले ती पवित्र छन् अनि ती इजरायलीहरूका निम्ति एउटा चिन्ह ठहर्नेछन्। 39 तब पुजाहारी एलाजारले ती पित्तलका धुपौराहरू लिए जसलाई ती भस्म पारिएकाहरूले चढाएका थिए अनि तिनीहरूले वेदी मोहोर्नका निम्ति तिनलाई चौडा पाताहरू बनाए। 40 तिनीहरूका निम्ति सम्झना गराउने चिन्ह हुनलाई कि कुनै अन्य मानिस जो हारूनको वंशको होइन परमप्रभुको सामु धूप चढाउने नजिक नआओस् र त्यो कोरह र त्यसको दल जस्तो नहोस्, जसरी परमप्रभुले मोशाद्वारा तिनलाई भन्नुभएको थियो। दुष्टको पक्ष लिनेहरूमाथि महामारी आइपर्यो। पद 41 तर भोलिपल्ट इजरायलीहरूको सम्पूर्ण समुदायले मोशा र हारूनको विरोधमा यसो भन्दै गनगन गर्यो, तपाईहरूले नै परमप्रभुका जनहरूलाई मार्नुभएको हो। 42 अनि यस्तो भयो, जब समुदाय मोशा र हारूनको विरोधमा भेला भयो, तब तिनीहरूले भेट हुने पालतिर हेरे अनि हेर, बादलले त्यसलाई ढाक्यो र परमप्रभुको महिमा देखा पर्यो। 43 अनि मोशा र हारून भेट हुने पालको सामु आए। 44 तब परमप्रभुले मोशालाई यसो भन्नुभयो, 45 तिमीहरू यस समुदायको बीचबाट निस्केर जाओ र म तिमीहरूलाई पलभरमा भस्म पार्नेछु। अनि उनीहरू भुइँमा मुख टेकाएर घोप्टो परे। 46 अनि मोशाले हारूनलाई भने, त्यो धुपौरा ल्याऊ, वेदीबाट त्यसमा आगो हाल, धूप हाल र समुदाय कहाँ छिटो जाऊ अनि तिनीहरूका निम्ति प्रायश्चित गर, किनकि परमप्रभुको सामुबाट क्रोध निस्केको छ, महामारी सुरु भएको छ। 47 अनि मोशाले आज्ञा गरे अनुसार हारूनले त्यो धुपौरा लिए र समुदायको बीचमा दौडेर गए अनि हेर, मानिसहरूको बीचमा महामारी सुरु भइसकेको थियो। अनि तिनले धूप हाले र तिनीहरूका निम्ति प्रायश्चित गरे। 48 अनि तिनी मरेकाहरू र जिउँदाहरूको बीचमा उभिए अनि त्यो महामारी थामियो। 49 अनि कोरहको विषयमा मरेकाहरू बाहेक महामारीले मर्नेहरूको सङ्ख्या 14,700 थियो। 50 अनि हारून भेट हुने पालको ढोकामा मोशा कहाँ फर्के अनि त्यो महामारी थामियो।